यो डाँडामा जाने अहिले जाँदैछौँ। Let's go, let's go. जाने हो न टोयलेट नजाने, म त नजाने, जङ्गलतिर दिने हो। पिसाब आयो भने भरेको उकालो त्यो स्वयम्भू चढेको उकालो।
सबै हाम्रो नेपालको जस्तो स्वयम्भू चढ्दा म त खुसी भए त्यत्रो वर्षहरू भए यस्तो बनिन्छ होइन।
ल है ल, ममथा चाइनिज भाषामा चाहिँ ममथा भनेको चुप्पा गर्नु रे। अनि यस्तो लुगासँग अनि उकालो चढ्ने हो त।
कम्प्युटर भएको पनि नमलाई छैन कि कम्प्युटर पनि।
हामी चाहिँ यो उकालो हिँड्दैछौँ। स्याउसीलाई देखाउँछु भनेर। मोबाइलको लागि पनि पक्राउनु समात्नु आएन हौ। युट्युबमा भिडियो हाल्ने हुँ त भन्छु है, न त एडिटिङ गर्नुहरू आउँछ, जोडजाम गर्नुहरू आउँछ, न बोल्नै आउँछ हो, न क्यामेरा यसरी चाहिँ भिडियो बनाउनु पर्छ भन्ने आउँछ हो। यस्तोमा यस्तो यस्तोमा समात्दै उक्लाउनु पर्छ है। मेरो आमाले मेरो त फर्कुन्डाको समात्ने जस्तै रहेछ। यो चाहिँ उकालो हिँड्दा लड्छ भनेर समात्ने बनाइदिएका।
पानी पानी आउला भेटेको भए म दिमाग देखान्थेँ।
पानी आमा
पानी आउला त भन्छ नेपालमा होइन।
यता यहाँतिर देखेको छैन मैले नि त्यो। ल
जङ्गलको घारी जाने।
ल यहाँ आज चाहिँ त अलिक शीतल भएर
हामी त यता नाच्नु पर्ने रहेछ।
त्यहाँ उयो नाच्नु तल पल्टी झऱ्यो भने यहाँबाट तल पल्टी झऱ्यो भने यहाँ नाच्नु हुँदैन, यस्तो छ नि। यहाँबाट पल्टी झऱ्यो भने त बर्बाद नि त नि। यो भित्रतिर पनि हिँड्ने ठाउँ त बनाएको रहेछ नि त, बारबुर गरेर। ल चाइना कम्पनी, चाइना कम्पनी, जे बोले नि माया लाग्दो रहेछ साना नि। China company, China company. Mamata यता हेर न, ननाचे तल पल्टी झर्ला फेरि, तल पल्टी झरेर अनि म चाहिँ हिँड्दै रहेछ नि त होइन। ओ मान्छेहरू हिँड्दैछ, हामी चाहिँ यहाँ बिहानको हिँडाइको लागि आएको है, मर्निङ वक यताबाट हो। यो चाहिँ नजिक छ हाम्रो घरदेखि, टाढा छैन, तर नजिकमा चाहिँ आइपुग्दैन रहेछ क्या, एकहरू अलिक टाढा टाढै दौडिँदो रहेछ। चाइना कम्पनी, चाइना कम्पनी, नबोले नि माया लाग्ने रहेछ साना नि। China company, China company. गीत गाइराखेको छु नजान्दै है। कपिराइट कपिराइट भन्ने आएर एउटा मेरो भिडियोमा पनि त चाइनिजहरू नाचेको बनाएको त कपिराइट भन्ने आउँदो रहेछ, अनि म त फालिदियो, डिलेट हानिदियो, पोस्ट पनि नगरेको हो। त्यहाँ एकजना ब्रदरले पो यस्तो यस्तो भन्नुभयो, म त कपिराइट भन्नेहरू त सुनिराखेको, तर के हो के हो कपिराइट भनेको, के हुन्छ त्यो कपिराइट हुँदा भन्ने पनि थाहा छैन। यहाँ एउटा थुम्की छ ल है। यो चाहिँ लियोनिङ प्रान्तको दान्दोङ सिटी। यता यस्तो ढुङ्गाहरू छ, माथि घाम छ, घामले गर्दा राम्रो देख्दैन के। घाम पानी घाम। हामी आएको यही उँभो, यो उकालो आयो अनि यताबाट यताबाट अब यो उँभो उकालै जान्छौँ। मेरो काखा यस्तो हुँदै हिँड्नु पर्ने।
यो यिनीहरूले इँटा बनाएको होला है।
ममता के यो
यहाँ ऊ त इँटा बनायो, इँटा नै बनाउँछ नि तिनीहरू।
यो ट्याङ्कीहरू चाहिँ सके हाम्रोतिर आउने पानीको ट्याङ्की होला है।
है, ट्याङ्की बसेर राखेको।
यो यही हो, यहाँकै होला त्यहाँ जाने क्या, हाम्रोतिर दान्दोङ सिटीभित्र जाने चाहिँ। अब नि तलामा पानी जोडिरहेको छ त्यत्रोमा है। अनि कहाँ हो त, यही पानी त होला नि, यहीँको जम्मा गरेर पठाइदिएको त होला नि योहरू। अनि कस्तो लागिरहेछ तिमीलाई
मलाई टाउको दुखिरहेछ अब गर्मी भयो है।
यस्तो लुगासँग मर्निङ वक हिँड्दा, ए पहाड चढ्दा? लु आऊ त, आऊ त, ल जाउँ।
कस्तो
अहिले शीतल भयो फेरि, अहिले घाम।
त्यो घाममा शीतल भएको यार।
ल आऊ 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 आऊ। ल अब हामी चाहिँ यता उँधो यहाँबाट आयो, यहाँ एकछिन विश्राम गर्यो, बिस्तारै आऊ है।
डाँडैमा मेला लागेछ,
अब यहाँबाट उकालो लाग्छौँ।
कान्छीलाई बोलाइरहेछ
के अरे, डाँडैमा मेला लागेछ, कान्छाले बोलाइराखेछ।
कान्छा भएको भए त म जान्छु नै खै, कान्छै भएन।
अनि त्यो पछि के हो गीत?
म त देखिसकेँ कति राम्रो गाउनु है।
ए यस्तो चेनहरू राखिदिए बाँधेको छ है, के अरे समात्दै झुन्डिँदै झुन्डिँदै हिँड्ने नि। अब हामी चाहिँ अलिक पहाडमा जन्मेको, पहाडको, नेपालको पहाडको परेर यतिको बाटोहरू केही लाग्दैन होइन, बाँदर जस्तै हिँडिन्छ। तर यो सहर बजारतिर जन्मेकाहरू त हिँड्नु सक्दैन नि त। अनि यस्तोहरू
सहर बजारतिर जन्मेको मान्छेहरू तलतिर खोज्दै।
गाडी दिएको छ यसरी पहाड पहाडमा। ए मेरो यहाँ मेरो गति हेर्नु न, खुस्की नै छ। ल यो उता पनि जाँदा हुन्छ, फनक्क एक फन्का गर्ने त उता गएर यो डाँडामा यता जाने कि ऊ जाने उमा हो।
जाउँ न यता
तिमी उकालो हिँड्नु मन नगरेर होइन, यता तेर्सो हिँड्नु खोज्दै रहेछ क्या। हेर त घाँस अनि है, यो घाँसहरू, आइया यो घाँसहरू पहिला म सानो हुँदा मेरो गाउँतिर यो घाँस भएको भए कति काट्थ्यो होला,
यहाँ कसलाई काट्नु?
गाई भैँसीलाई दिन्थे, थिएन है, कति टाढा टाढा जान्थ्यो घाँस खोज्नु।
काट्नु त्यो पनि नेपालतिर छ नि। त्यो कटस कोकेको बोट होइन र?
यस्तो बाटो छ कि
पहिला भिजिट भिसा भए पनि यहाँको बेदाको भए पनि यहाँनिर दिन्थ्यो कि भिसा।
खतरा छ, नबोल न। अहिले चाहिँ के अझै माथि पनि छ बस्ने, बसौँ न।
ल बसौँ न यहाँनिर एकछिन।
ल
बस्नु।
योहरू चाहिँ यो जब यो पृथ्वी बन्यो नि है, बुङ भयो होला, त्यो बेलामा यिनीहरू अब फुट्यो होला नि त है, अनि यस्तो बनाएर बसेको होला। ढुङ्गै ढुङ्गा छ, बुङ भयो, कतै डाँडा खुरा बस्यो, कतै सम्म भएर बस्यो। पर रेलको बाटो पुल देखिँदैन रहेछ मोबाइलमा। हेर्नु त, अनि यहाँबाट गयो त्यो भित्र पहाडभित्र छिरी पठायो, अनि फेरि उता निस्केको हेर त पुल यहाँबाट है।
यो चाहिँ एउटै हाउसिङ बनाएको रहेछ, टक्क हाउसिङ।
यो यहाँभित्र चाहिँ यहाँ छ रेल स्टेसन। यहाँबाट यसरी यहाँदेखि यहाँभित्र आइपुगेपछि पहाड मुनि छिर्छ। पहाड मुनि छिरेपछि छिर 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 एकैचोटि त्यहाँ निस्किन्छ बाहिर, अनि ह्वाङ्ग कान खुल्छ त्यहाँ। यहाँ बाहिर निस्केपछि त्यहाँबाट फेरि अलिकति पुल छ, पुल तरेर फेरि पहाड मुनि पस्छ, अनि फेरि बाहिर निस्किन्छ। त्यस्तो हुँदै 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 पहाडहरू पनि सबै पलै पल चाइनाको त। रमाइलो रमाइलो यो मौसम, चुमिदिन्छ खुसीले यो मन। मेरो गीत
साथी भयो भने चाहिँ यसरी हिँड्नुलाई रमाइलो हुन्छ है, एक्सर्साइज पनि हुन्छ।
खै त अनि साथी छैन, म त मलाई काँडाले घोच्यो नि, काँडाले भन्दा नि के भन्छ, सानो बुट्टा। अनि टुप्पीमा आयो अनि घाम चर्किराखेको के हो यस्तो? यो त छिरौँ कि क्या? घुम्दै उडेर
टुप्पीमा आएको हो त, टुप्पीमा हेर्नु।
टुप्पीमा त आयो, टुप्पीमा आयो कि घाम लागिराखेको नि। त्यो दुईटा सुड्डोहरू के गर्दै गरे त्यहीँ जानु भनेको त यता। अनि के छ त हौ यस्तो यस्तो राम्री केटी,
जिन्दगी भइरहेछ। रुँदै भयो
राम्री मान्छे, म जस्तो नराम्री पो हुनु त।
बिचारी, गर्मीले रुद्ध भयो है। त्यति धेरै घाम त चर्केको छैन तर बास छ क्या, हावा छैन खास गर्मी, तर हिँड्नै मन लाग्दैन त।
ल हावा छैन नि त, हावा चलेको भए त, हावा चले भए त हुँदैन थियो है।
चोरीको मुठीमा लाली उठमा लाएर भेट्नु आउनु है भन्दै जिन्दगी साह्रै छोटो छ पिरती लामो लामो है।
अघि मैले ऊ जाउने त यताबाट भनेको थिएँ नि, हिँड्दै हिँड्दै यता बुझ्दै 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 यता यता यो चुली छैन यो टुप्पो, त्यसको मुनि मुनि उता गएर उतापट्टिबाट छिरेर यता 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 ठ्याक्कै त्यही अस्ति हिँडेन त्यही बाटो पुग्छ।
मरेछ भयो त। त्यही डाँडा त नि ऊ त्यो पर बसिरहेको।
रमाइलो छ नि।
स्वाग हेर्नु यहाँ।
साङ्गो
看起来是没累着。
不是你的。
从那边上那边去。
啊。
बाजे त यतै आइरहेको बाउ त।
हेर पसिना असिन पसिना यत्रो है घुमेर बस्छ।
अनि मजाले एक्सर्साइज भयो नि।
राम्रो पनि हो कि यहाँ हिँड्नुलाई त।
हाम्रो चाइनिज बा त यतै आएर हो, तर यहाँ
हाम्रो चाइनिज
我从这边上来的。
这边啥里个没行了吗？
嗯，
有吗？哎呦，
यिनीहरू
我从那边来上的，
啊，
एक आउनेहरू सबै थाहा छ।
好像 是哪边说没事，
कुनै त आएको हुँदैन नि। अँ, त्यही हुन्छ। उसले हेर्दैछ कहाँबाट झर्ने भन्दै, यताबाट हेर्दा झर्दै हुन्छ, यताबाट झर्दा हुन्छ भन्दैछ।
कुन कुन सजिलो त्यता जान्छ।
那是上一组啊。
什么？
那谁说朝鲜话？
कहाँको भन्नु त बोलेको
सस
भनिदेऊ नै।
नेपाल त नेपाल
निबोर भनेकै बुझ।
नेपाल भनेको बुझ्दैन यिनीहरूले। के अरे नेपाललाई के भन्छ नि यिनीहरूले एउटा
我说一说朝鲜话的时候，这 个
खुसु छ स्या
त्यस्तो छ
哪里？
निबोर।
नेपाल त
尼泊尔啊，能在这么多少年了？
त्यही चिनी त
还5年了。
快5年了。你跟我说挺好。
啊，谢谢。
你自己过来是家里过来？
价格过来的。
家里过来，哎呀，挺好。
यिनीहरूले सबै कुरा भन्नु हुँदैन क्या।
尼泊尔的那种中国人去的也多，嗯，中国人去的也多。
对呀，做啊。嗯。
哦，我们在这一听这个说话听不懂，就是朝鲜话，因为唐人多。刚才跟我在那边唠嗑呢，他在朝鲜族的。
啊，烧点猪的。
嗯，但是他家的姊妹什么呢，都在韩国。
啊，对对，韩国。
嗯，你看韩国，你看这个话就挺像韩国人口音。
嗯。
嗯。
ल ह्यान्डसम बा फोटो खिची लिएर।
我看。
走，说两个，选选。
啊好。
अर्को साथी थियो त कहाँ गयो?
उता कोसिया घरकै हाङ्गोल गरेको। कोसिया होइन, हाङ्गोलको भनेको।
यिनीहरूलाई को
啊，
उताको साथी। अहिले बसिरहेको थियो नि, त्यो साथी चाहिँ गयो कि कोरियाको अरे।
ए त त्यो कोरियन।
也是尼泊尔的。
अँ, त्यही।
के अरे ओइ ममता, त्यो चाइनिज बुढाहरू सुट्टाहरू तन्नेरीहरू पनि जस्तो सुकै होस्, तर त केटीहरूलाई केटी देखेपछि जिस्की नराख्ने है, जे बोल्नु छ त्यही बोल्ने। अब हाम्रो नेपालतिर इन्डियातिर आम्मामा त केटी देख्यो एक्लै देख्यो भने
अहिले सुमसुमाउनु आइपर्छ।
बोल्ने न्यु गरेर के के हो के के हो क्या डरै लाग्दो। साउथ इन्डियामा कि त चेन्नईको तल मामल्लापुरम भन्ने ठाउँमा यस्तै ढुङ्गै ढुङ्गाहरू भएको उसतिर जान्थेँ क्या म, गर्मी नि त त्यहाँ पनि। अनि यस्तो ढुङ्गातिर एक्लै बस्नु पऱ्यो भने समुद्रको नजिकमा, समुद्र यस्तै नजिकमा गएर त्यहाँ एक्लै बस्नु पऱ्यो भने एक्लै त मान्छेलाई जहिल्यै त मान्छे मान्छे मन पर्दैन नि, कहिले एक्लै पनि मनपर्छ नि होइन। तर एक्लै गएर बस्छु जहिल्यै एउटा न एउटा आएर अब सोधिरहने क्या। अब त्यहाँको मान्छेहरू कालो छ साउथ इन्डियनहरू, अनि म त त्यहाँ त अब टुरिस्ट नि, हाम्रो नेपालमा कुहिरो आए जतिकै सबै फोटो खिच्छु भन्ने, त्यो समुद्रतिर हिँड्दा पनि फोटो खिच्छु न एउटा तिमीसँग भन्ने, अनि फोटो थुप्रो खिचेँ। अनि त्यो ढुङ्गातिर जान्थेँ है बस्नु, बस्नै नपाउने, रुखको छेउमा रुखको फेदमा बस्नु पऱ्यो सुत्नु पऱ्यो भनेर जान्थेँ। थुप्रो टुरिस्ट आउने क्या त्यहाँ पनि, अनि जानु बस्नै नपाउने, आइरहने, भरे तिमीलाई खाना खुवाउँछु कहाँ भेटौँ भनिरहने, झ्याउ लाग्दो।
अनि यो चाइनिजहरू चाहिँ त्यस्तो देखिनँ कि मैले, हुनु त छन् होला त्यस्तो टाइपको पनि होइन, तर डाइरेक्ट त्यो बेहोरा नदेखाइहाल्ने क्या।
आमामा पाएको जस्तो यिनीहरूको
केटा मान्छेहरू हुनु त सबै त्यस्तै होला, केटी देख्नै नहुने होइन, तर पनि उनीहरू आफूले आफूलाई कन्ट्रोलै गर्नु नसक्नेहरू क्या, एक्लै त देख्नै नहुने, गएर के गरेर अब जिस्काउँ, के गरेर पट्याउँ भइराख्ने। तर यहाँ चाहिँ अब म एक्लै जङ्गलमा हिँडिन्छु नि त हो, च्याउमा जाने भन्दा एक्लै जङ्गलतिर हिँडिन्छु, भेट्छु थुप्रो मान्छेहरू त्यहाँ, केटा मान्छे केटी मान्छे, तिनीहरू पनि च्याउमा आएको हुन्छन्, भर्खर भर्खरको यङ केटाहरू। अब त्यो गाउँ गाउँतिरकोहरू त बेच्छ नि त च्याउहरू, हामी जस्तो त पाए पाओस् नपाए नपाओस्, पाए ल्याएर खाउँला नपाए त्यतिकै आउँला भन्ने हुँदैन, तिनीहरू त व्यापार गर्छ च्याउको। अनि भर्खर भर्खर केटाहरू पनि भेट्छु, बोरिहाल्यो भने अनि कस्तो कति पाइस् भनेको होला, भाँडा देखाइदिन्छु झोला यति पाएँ भन्दै, नभए त के हो कसो हो, नत्र त मक्ख परेर त एक्लै केटी मान्छे देख्दा त जङ्गलमा अनि पटाउने कोसिस गर्नुपर्ने हो नि, ट्राई गर्नुपर्ने हो नि, तर गर्दैन कि, आफ्नै काममा लाग्छन् त्यति बोलेर यहाँ।
कानुन हो नि त, कानुन कानुनभन्दा माथि छैन भने जस्तो।
अनि हाम्रोतिर अनि त यो इन्डियामा त आमा हिजो तिमीलाई भनिहालेँ त, इन्डियामा एउटा जङ्गलमा च्याउ खोज्नु गएको के गर्यो एउटा केटा मान्छेले भनेर कसो गर्यो। म त अब बाँच्नु त गएँ त नि, बाँच्नु जाँदा अब त्यस्तोसँग के बाजिरहनु, आफै आफ्नै मुख कालो भने जस्तै। त्यसै चाइनिजहरू चाहिँ बुढोहरू झन् चम्किनु पनि चम्किँदैनन् पनि, सिम्पल लाग्छ क्या, अनि मनपर्छ, डर पनि लाग्दैन, अनि एक्लै जङ्गल डुलिनु डर पनि लाग्दैन, आनन्द सेफ लाग्छ है।
आयो बुढो आयो बुढो बुढो म त हुँदैन
यतातिर चाहिँ मलाई चाहिँ मेरो एक्सपिरियन्स भनिदिएँ नि, फेरि कहीँ कति राम्रो भन्छ भन्ने होला नि, डरै लाग्छ फेरि बोल्नु पनि हो। अर्को बाउ आएर बस्नु आँट्यो यहाँ फेरि हामीसँग।
तँ होइन त्यो माथि गएको टाढा बुझौँ तिमीहरू बोलेको तिमीले बुझ्दैन भन्दैछ।
बाउ बाउ भनिदिन्थेँ म, बुझ्ने मजाले बोल्नु आउँदैन, मजाले बोल्नु आउँदैन।
पापा भन्दै नि बुझिहाल्छ नि। पा भन्यो भने पापा भन्दैन, प्रायः जति इङ्ग्लिस बुझ्दैन।
पापा हो, पापा सापा त भन्नुहुन्छ नि, अनि त्यहाँबाट अरू बुझ्दैन, बोल्नु आउँदैन नि।
पा भन्ने थियो क्या धेरै मिल्ने केटी छिची भनेको थियो।
छिछि छाछा, हामी चाहिँ टुप्पीमा चढेको, टुप्पीमा
अनि त्यो र मलाई त मेरो उमा राख्ने के म के अरे ओटीमा पनि हामीलाई मलाई छिची लगाइराख्ने क्या
टुप्पी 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 तिमी अब नबोल।
छिची छिचिया भनेर बोलाउने कि मैले त्यसलाई। हामी सबभन्दा टुटीमा आइपुगेछ यार।
यो बाजेहरू छिटो भयो, बाबुहरू भनौँ न, बाबुहरू है।
ओहो कुन चाहिँ बुढो रहेछ
ए
बिचरा आइपुगेछ त यहाँको सबैजना है।
बा यहाँबाट चाहिँ फनक्क गराउनु पऱ्यो है, के अरे सिमाना नदी यता है, देख्छ होला।
आमामा त्यो नर्थ कोरिया त पुरै सानो सानो घर पो रहेछ है।
ऊ त्यहाँ मात्रै ठुलो त यहाँनिर मात्रै ठुलो।
ऊ त्यहाँ होइन, ऊ त्यो भित्र कहाँ होला?
हामी चाहिँ यो ढुङ्गाबाट तलबाट ढुङ्गाको पछाडिबाट उकालै माथि चढेर त्यो ढुङ्गातिर बसेर यसरी यता आएर सरर यसरी चाइना देखाइदिएको है। चाइना यता चाइना, अनि यो नदीदेखि उता चाहिँ कोरिया, उत्तर कोरिया भनौँ न। बोलेको पनि सुनिँदैन होला, माइक लगाउनु पर्दो रहेछ, माइक साइक छैन। यस्तो छ भर्याङ। यो बारेको छ नि, यहाँतिर हिँड्नु पाउँछ क्या, यहाँबाट ओह्रालो जानु, यहाँबाट यसरी ओह्रालो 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 गएर ओह्रालो।
नर्थ कोरिया र साउथ कोरिया।
हामी दुई त यो उँधो जाउँ कि क्या, अहिले त यता पल्लोपट्टि रहेछ भन्नु। यहाँबाट उता यो रोड सिधै गयो भने येल्लो सी पुग्छ, सिधै यो रोड नछोरी गयो भने 3 घन्टामा येल्लो सी पुग्छ है गाडीमा। अनि यो चाहिँ हाम्रो सिमानाको नदी हो, यालु रिभर भनेको यही हो, चाइना र नर्थ कोरियाको सिमाना बोर्डर। यो जब यो नदी तरिन्छ उता चाहिँ नर्थ कोरिया, यता चाहिँ दान्दोङ। अनि मेरो घर चाहिँ यो पुलको नजिकमा पर्छ, यहीँनिर पर्छ। बिल्डिङहरू त देख्दो रहेछ। सरर पानी घट्टामा म त कान्छी फर्कन्छु फर्कन्न नाम्सारे है पेन्सन पट्टामा। ल यस्तो छ आज हामीहरू मर्निङ वक आएको, तर एकदम नजिकमा यहाँनिर हो घर चाहिँ, यहाँबाट हिँड्दै हिँड्दै यसरी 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 यहाँ आएको है। यो डाँडाको नाम चाहिँ खासमा क्याप जस्तो छ नि त, क्याप भन्नाले ह्याट के ह्याट, त्यही भएर ह्याट डाँडा भन्छ। चाइनिज भाषामा चाहिँ मौखुइसन भन्दो रहेछ, चाइनिज भाषामा चाहिँ सान भनेको चाहिँ डाँडा पर्दो रहेछ, मौ भनेको क्याप, त्यही भएर मौखुइसन भन्छ है। त्यसरी आएको। यहाँ स्याउसी केटी यहाँ छ है, ऊ पनि भिडियो बनाउँदैछ। अस्ति हामीहरू मर्निङ वक गएको भनेको उताको डाँडा उतापट्टि गएको थियो। यो चाहिँ लियोनिङ प्रान्तको दान्दोङ सिटी